סבא אתה רוצה בית? בית פה סבא. שף גדול, סבתא שף גדול, נכון לא נכון סבתא?
לא, לא.
होइन अरे बोजू सेफ גדול.
לא, לא.
So hello everyone, good morning and welcome back to my new another vlog. मैले सोचेको थिएँ डेली भ्लग हालौँ भनेर, तर कहिले के हुने, कहिले वार पर्ने, कहिले बाजे बिरामी हुने, कहिले राति सुत्न नपाइने, त्यसै कारणले चाहिँ अहिले मैले भ्लगहरू कन्टिन्यू गर्न नै पाइनँ होइन। भ्लगलाई हुन्छ नि कन्टिन्यू गर्न नपाउँदा फेरि यति साह्रो नमजा लाग्छ कि मनमा सोचेको जस्तो चाहिँ नहुने। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको दिन र आजको भ्लग मैले स्टार्ट गरिसकेको छु, सँगसँगै मेरो ड्युटी र काम। आजको मौसम छ इजरायलमा एकदमै हावा चलिरहेको र घाम लागिरहेको। घाम यति धेरै नजिक छ कि पुरै रोड नै तातो भइरहेको छ, एकदम तातो हावा आइरहेको छ यहाँबाट। गुलाबको फुललाई त पुरै घामले ओइलाइदिनै सक्यो। अनि बोजू हुनुहुन्छ यहाँ, साफ्ता खान। सलोम साफ्ता।
שלום אמרי, שלום. אנחנו עושים מוסקה
बोजूले मुसाका बनाउँदै हुनुहुन्छ।
עם קוקוריקו.
अनि मुसाका बनाउनको लागि चाहिँ यो बैगुनलाई चाहिँ बोजूले यसरी काट्नु भएको छ। अनि यहाँबाट चाहिँ मलाई बोजूले यसरी यो नियर यो पेपरबाट चाहिँ बोजूले मलाई यस्तो यस्तो गरेर यस्तो गरेर यहाँको पानी सबै निकाल्नु भन्नुभएको छ। जे खचिलिम यसको हर्पे माइम बे अनाख्नो चरिक लोरित माइम मेपो कोदेम कोल बेहरका ये काखा मुखान बिहानीला सिम्पो।
כן, לדחות.
अनि यसलाई चाहिँ म यहाँ राख्छु पानी हटाइसकेपछि। अनि बोजूले यहाँ अन्डा घोल्नु भएको छ। अनि अन्डा घोलिसकेपछि चाहिँ बोजूले यहाँ तातो तेलमा फ्राई गर्नुहुन्छ। अनि फ्राई भएपछि यसलाई बनेर आउँछ यो चत आदोम नखाउनु त यो चत आदोम बेहारका जेला सिम चरिकला सिम्पल क्यान।
כן, תטגן. ואחר כך שמים בתנור.
यो चाहिँ सबैभन्दा पहिला त्यहाँबाट रातो भएपछि बोजूले यहाँ हाल्नुहुन्छ। अनि हामी गर्दैछौँ भट्टाभट बनाउँदै हुनुहुन्छ। अनि बोजू हुनुहुन्छ यहाँ सेफ गादोल, सफ्त सेफ गादोल नखोल्न राख्नु त होइन अरे बोजू सेफ गादोल।
לא, לא. לא, לא.
सस्ता हाम्रा हिलो सेफ गादोल अबल अनि उमेर केन। अनि बिरालो पनि यहाँनिर के मुसा ढुक्दैछ। ए बिल्ली हतोल
יאללה, די. את צריך, זה יבש כבר?
केन जे केन। अनि चरिक ओद नियर रोचा अकुल
הכל כן.
बेमतै ओसिम जे।
אנחנו נוציא היום בשר. מחר, השבת אנחנו לא צריכים את הדברים האלה. זה אני עושה שיהיה לי מוכן.
אוקיי.
אני צריכה פלפל שחור דיל.
פלפל שחור.
כן.
אוקיי, זה פלפל שחור. बोजूले चाहिँ भन्नुभएको यसलाई आज बनाएर भोलि यसलाई मासुहरू हालेर मुसखा बन्नेछ। היום צד אנחנו עושים זה משמן, כן. מה קרה? אנחנו עושים פה משהו, אתה רוצה להביא פיפי? אה? כן ארלו? יותר?
אוי, דיל, דיל, מה יהיה איתו? אני דואגת.
לא צריך, לוקח אותו לרופא.
צריך להזמין תור, בטח.
אחר כך. מה דיברת עם רוקח שמה?
אמרתי לו כן.
רוקח. בית מרקחת. מה אמרה לך?
חשבתי קודם זה דוקטור איזמי. אותו קול יש.
לא, לא. אני אמרתי, תביא את זה, אולי אתה יודעת, פתאום אני שכחתי שם, אני זוכר. כן. אני לא רוצה עכשיו, תודה. מה אמרת? אבי, לא רוצה. מה סבתא?
מה מותק?
אני שכחתי שם של כדורים, פתאום.
כן, אני... ורוני לא... אז אמרתי לרוני, אז אמר... כשאמרתי לו סטרואידים הוא כבר ידע.
כן, אני ואחר כך אני התקשרתי פה.
כן, ריקי הייתה בטלפון הרבה זמן.
אין עברית שמה. נכון, היה שוב.
כן. טוב, זה פיניש. אתה יכול לשים במקום? וואו.
עייפת?
כן, מה אני אעשה? בן אדם, חצי בן אדם.
אבל את חזקה מאוד.
מה זה חצי?
כן. מי עושה זה? זה יותר צעירה היא. איך?
צעירים לא עושים, לא אוהבים לעשות.
לא, לא, היא, איך קוראים? ענת היא יותר צעירה.
ענת לא עושה כלום מותק.
כן.
אוי ואבוי אם אתה נכנס בבית שלו. דיל צריך פה עוד ביצה, בשביל כל זה לא יספיק לנו, צריך לשבור עוד אחד ולעשות צ'יקי צ'יקי צ'אק.
עוד רוצה? यसलाई चाहिँ के כמעט מוכן. אוקיי.
זה דיל, פה שמים הרבה גבינות עם הבצק.
שמת כבר?
עוד לא. זה מחר, מחר אנחנו נעשה. טוב, יאללה. דיל, תביא. רגע, רגע, מזלג אני צריכה. זה שים שלא יתלכלך.
सो यो भयो रेडी भएर पनि आएको बैगुन। חצילים עם ביצים.
בשר.
עכשיו ביצים. לא בשר.
עכשיו ביצים, כן.
ए, यो मैले बनाइदिएँ। यो हामीले चाहिँ बनाउन आँटेको मुसाका।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone.
अनि बोजू र मैले चाहिँ आजको दिनभरिमा यो बनाउनमै दिन गयो। यसको नाम भनिन्छ मुसाका। यसलाई चाहिँ अझै बनाउन बाँकी छ। अब यति काम सकेपछि चाहिँ बाजे र म एकछिन बाहिर हावा खान जानु आँटेको अब। अनि बाजे पनि यहाँ कन्वेतमा बसिसक्नु भयो। अब जाने हो बाजे र म हाम्रो गाउँ सरर घुम्नको लागि। अनि हामी बाटोमा पनि निस्किसक्यौँ।
Fire went out, lights went down.
अनि यहाँनिर चाहिँ अहिले बोध भन्ने एउटा यहाँको खाक चलिरहेको छ, खाक भनेको चाड। अनि बाजे र म पनि यसो घुम्दै घुम्दै यहाँनिर आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ पुरै बालबच्चाहरू केटाकेटीहरू रमाइरहेको छ। अनि बाजे र म यहाँ बसेर आनन्दले यहाँको बजारहरू हेरिरहेको छौँ। अब यहाँबाट बाजे र मलाई दुईवटा आइसक्रिम लिनुपर्नेछ। एउटा भयो मलाई, एउटा भयो बाजेलाई। त्यो चाहिँ हामीले सानो सानो आइसक्रिम खाने हो आज। सो यो भयो बाजे र मेरो लागि आइसक्रिम, अनि बाजेले खाँदै हुनुहुन्छ। अब हामी जाने हो सरर गाउँ घुम्न। सो फाइनली बाजे र म चाहिँ यहाँनिर एउटा गार्डनमा हावा खानु आइपुगेको छौँ, बाहिरको बजारहरू घुमेर। अनि हाम्रो बाजे हुनुहुन्छ यहाँनिर, बाजे बसिरहनु भएको छ हावा खाएर। अनि यो गार्डनमा छ यो साइक्लिङ र स्कटिङको लागि, स्कटिङ कि के भन्छ, बच्चाहरू उफ्रिने, ठुलो मान्छे। अनि सँगसँगै यहाँ परनेरि छ हाम्रो लागि एक्सर्साइजको लागि बेलुका। अनि यहाँनिर चाहिँ मान्छेहरू कति धेरै आउँछ भने नि। अनि यहाँनिर छ बच्चाहरूको लागि खेल्नको लागि कति राम्रो छ हेर्नु न, सानो घर। यहाँनिर बच्चाहरूको लागि भाँडाकुँडी खेल्नको लागि भयो। म पनि सानो बच्चा भएको भए खेल्थेँ। यहाँनिर एउटा नानीले त कटुनै छोडेर गएछ। हेर्नु न कति धेरै छ बच्चाहरूको लागि यो घरहरू सबै, यो घरहरू सबै बच्चाहरूको खेल्नको लागि। अनि यहाँबाट हुन्छ नि सुतुतुतु खेल्ने बच्चाहरूको लागि नै हो यो गार्डनमा। अनि यहाँनिर बस्ने, धुलोमा खेलेर धुलोमै बस्नको लागि पनि छ, एडभेन्चर छ यहाँनिर बच्चाहरूको लागि। त हाम्रो बाजे त्यहाँ बसेर मलाई हेरिरहनु भएको छ। सबैले हात हल्लाउँदै हुन्छ बाजेले। आज त्यति धेरै मान्छे पनि रहेन रहेछ यहाँनिर। यहाँनिर आउँदा चाहिँ एकदम रमाइलो हुन्छ। अनि त्यहाँनिर सबै छ एक्सर्साइज गर्नको लागि, यहाँनिर त्यहाँ एक्सर्साइज पनि गर्दैछ नानीहरू। अनि यहाँबाट जानुपर्ने हुन्छ एडभेन्चर, एडभेन्चर कि के भन्छ हौ, एकदम डरलाग्दो हिँडाइ। यहाँबाट हिँडेर पारी जाने हो, तर म चाहिँ हिँड्दिनँ, अलिक खुट्टा भाँच्यो भने के गर्नु। म हिँड्छु यहाँबाट यसरी लुखुर लुखुर यसरी हिँडेर जाने हो पारिपट्टि। बच्चाहरू यहाँनिर छुट्टीको दिन चाहिँ टन्नै आएको हुन्छ। अनि यहाँसम्म आएर त्यहाँदेखि आउने हो यहाँसम्म यो बच्चाहरूको लागि। अनि यहाँदेखि पनि हिँडेर जाने हाम्रो ठाउँहरू छ। यहाँबाट पनि सरर सँगसँगै यहाँनिर एकदम रमाइलो ठाउँ छ। बाजे र म आज आएको छौँ यहाँनिर हावा खान, प्रायः डेली नै आउँछौँ। अनि मैले पनि सामान्य एक्सर्साइज गरेको थिएँ। अनि हातमा हल्का ठेला पनि उठेको छ, पानीको फोका। एकदम रमाइलो छ, हरियाली छ। अनि बेलुका भइसक्यो, घाम डुबिसक्यो, यस्तो आनन्द भइरहेको छ कि यहाँ आउन र बस्न। सबातारो चाहिँ बाइत बाइत पो सबैले। सबैले you see this house? This house you see? You like this house?
Yes, but I don't see.
This house. You want to go there? No. यहाँनिर आएर हुन्छ नि यस्तो रमाइलो हुन्छ होइन हावा खानु बेलुका फेरि। तर आज हामी अलिकति छिटो पनि आएको थियो अनि गर्मी पनि भयो। अब एकछिन घुमेर यहाँबाट जाने हो। अनि यहाँनिरको मानिसहरू हुन्छ नि इजरायलमा यति साह्रो मेहनती प्लस हेल्पफुल हुन्छ। अनि उनीहरूसँग एकदमै यो सबलानुत पनि हुन्छ क्या। सबलानुत भनेको धैर्य धारण गर्ने मान्छे। तर फेरि यहाँको 100मा 100 मान्छे चाहिँ राम्रो हुन्छ भन्ने पनि होइन, किनभने बगैँचामा पनि सबै फुलै मात्र उम्रिँदैन होइन, राम्रो फुल मात्रै हुँदैन, त्यहाँ झारपात पनि भइहाल्छ, पलाइहाल्छ। त्यस्तै इजरायलमा पनि 100मा 100 त भन्दिनँ म, तर पनि यहाँको म्याक्सिमम् मान्छेहरू चाहिँ एकदमै हेल्पफुल र मेहनती क्या। मलाई यस्तो चाहियो, यस्तो गरौँ भन्यो भने एकदम मानिहाल्ने। अनि यो अहिले हामी जुन गार्डनमा छौँ, यो गार्डन चाहिँ यहाँको सरकारी हो। अनि यो गार्डनहरूमा चाहिँ हामी आउँदाखेरि कुनै पैसाहरू दिन तिर्न पर्दैन, घुमेको सबै फ्री। यहाँ जसले जे गर्नु पनि पाउँछ, तर आफ्नो एउटा हुन्छ नि अनुशासितविहीन भएर चाहिँ काम गर्नु भएन, नत्र भने यहाँनिर चाहिँ हुन्छ। अनि आज मैले भिडियो पनि गरेको, अरू बेलामा चाहिँ एकदम धेरै मान्छे हुन्छ। अनि यहाँनिर फेरि बिना अनुमति कसैको भिडियो खिच्न पनि मिल्दैन, एकदमै स्ट्रिक्ट छ क्या कानुन पनि। अनि आज त्यति धेरै मान्छेहरू पनि छैन, सो मैले आज यहाँ आएर भ्लगिङ पनि गरेको हो। सो हामी घर पनि आइपुगिसक्यौँ अनि बेलुकाको खाना खाएर बाजे बोजू पनि सुतिसक्नुभयो। अब म पनि सुत्नुपर्ने हुन्छ, भिडियो एडिटिङ गरेर अपलोड गरेर। सो आजको भ्लग हेरेर तपाईँहरूले इन्जोय गर्नुभयो होला। एन्ड यदि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.